सो राइट अप्रोच चाहिँ के हो एडिक्सनबाट निस्किनु भनेपछि त त्यसमा?
योलाई चाहिँ हामीले क्रोनिक इलनेस मान्छौँ। एडिक्सन जहिले पनि हेर्दाखेरि क्रोनिक इलनेसको टर्म्सबाट हेर्नुपर्छ, किनभने यो दुई दिनको कुरा होइन। त्यो एप्रोचबाट हेरेर अनि त्यसलाई चाहिँ मल्टिफ्याक्टोरियल पनि हेर्नुपर्छ। एडिक्सनलाई खालि फिजियोलोजीको बारेमाबाट हेर्नु भएन, हामीले के के हेर्नु पऱ्यो, समाज हेर्नु पऱ्यो हामीले, अनि उसको सिस्टम, उसको मेन्टल हेल्थ हेर्नु पऱ्यो। डिफ्रेन्ट एङ्गलबाट हेऱ्यौँ भने चाहिँ, अनि इभन सोसल सपोर्ट, उसको स्ट्याटस, उसको एन्सिलरी सँगसँगै भएको अरू अवस्थाहरू के छ त। अभियसली एङ्जाइटी भएको मान्छेलाई एडिक्सनमा जान सजिलो हुन्छ नि त, किनभने उसले त सेल्फ मेडिकेट गर्छ नि त। मलाई राति निन्द्रै परेन भने मैले अलिकति रक्सी खाएँ भने मलाई सन्चो भयो नि त, या चाहिँ मलाई आत्तिरहेको छु, मलाई एडिएचडी छ अरे, म फोकस हुन सकिनँ अरे, तर मैले सिगरेट खाएँ भने त मेरो अटेन्सन स्प्यान इम्प्रुभ हुन्छ, मेरो त्यो नोइज सिग्नलिङहरू भन्छ नि यो, त्यो पनि इम्प्रुभ भएर सार्प भएर जान्छ, मेरो वर्किङ मेमोरी राम्रो हुन्छ भने मैले सिगरेट खान्छु नि त, मलाई त एडिएचडी छ, तर मैले त के नोटिस गर्ने, चुरोट खाँदाखेरि काम गर्न म फोकस हुन सकेँ। इभन फाइन कामहरू पनि बढी राम्रो हुन्छ चुरोट खाँदाखेरि। त्यसैले तपाईँले नोटिस गर्नु भने इभन सर्जनहरू पनि, अब त्यो त तपाईँहरूलाई थाहा छैन, सर्जनहरू पनि अपरेसन गर्छन् अनि त्यसपछि जान्छन् चुरोट खान्छन्, फेरि आएर अर्को अपरेसन गर्छ, त्यो ब्रेकहरू लिन्छन्, धेरैजनाले गर्छ।
ओके।
किन यो सिगरेट ब्रेक्सहरू हुन्छ,
मोस्टली मैले चिनेकोहरू मेडिकल फिल्डमा पढ्न थाल्दाखेरि त्यो एजुकेसन यस्तो टफ हुन्छ भनेर चुरोट बिना पढ्नै सक्दैन भनेर भन्छन् कि कतिजनाले।
कतिजना भन्छ
र यो कुरा पनि मलाई अचम्म लाग्थ्यो, किनभने चाहिँ सिगरेटले फोकस दिन्छ भनेर भन्दाखेरि के भने यो त ह्याबिट होला तिम्रो जस्तो लाग्थ्यो कि it didn't make sense to me. अनि त्यसपछि सोसियल मिडियामा स्पेसली एन्ड्रु टेटले चाहिँ यो भनिरहेको हुन्थ्यो कि लाइक स्मोकिङले गरेर यस्तो फोकस हुन्छ, प्रोडक्टिभ हुन्छ कि के गर्नु भन्थ्यो। अनि यसले पनि के के गफ हानिरहेको जस्तो लाग्थ्यो। अनि मैले अलिकति खोज्दै गएपछि फेरि there some truth रहेछ। अब मान्छेले स्मोक गरेर त्यो निकोटिन ल्याओस्, निकोटिन इन जेनरल रहेछ, सो चाहे स्मोक गरोस् चाहे निकोटिन प्याचहरू ल्याओस्, अहिले त्यो निकोटिन पाउचहरू पपुलर भएको रहेछ, युजिनहरू के के होइन।
निकोटिनले हो, साइनस स्नुज भन्छ, साइनस त हाम्रो
ओके, सो इन यो पाउचेसहरू पनि पपुलर भएको रहेछ। सो मान्छेले किन खाने रहेछ भनेर भन्दाखेरि चाहिँ वान अफ the reason भनेर भनेको त्यो फोकसको लागि पनि रहेछ नि त।
हो।
कसरी त्यो फोकस क्रिएट हुन्छ?
यो चाहिँ कस्तो छ निकोटिन, त्यही अघि नै हामीले जुन निकोटिनिक रिसेप्टरहरू भन्यौँ नि, तिनीहरूले जुन डोपामिनमा काम गर्छ नि, त्यो काम गर्दाखेरि तिनीहरूले सँगसँगै दुई तिनवटा फ्याक्टरहरू, एउटा चाहिँ कस्तो हुन्छ भने एउटा वर्किङ मेमोरी, एउटा अटेन्सन स्प्यानहरू र थर्ड चाहिँ इम्पल्स कन्ट्रोल, यिनीहरूमा चाहिँ मेजर काम गरेको देखिसकेको छ। कग्निसन इम्प्रुभ गर्छ नै टेम्पोरली, तर त्यसको ड्रब्याक छ अघि नै भने जस्तै।
टेम्पोरेरीली। Okay,
टेम्पोरली कग्निसन इम्प्रुभ गर्छ, हाम्रो चुरोट खान साथ 20 सेकेन्डमा इफेक्ट आउँछ, किनभने मुखबाट हुन्छ नि, मुखबाट चाहिँ जुन चिज एब्जर्ब गर्छौँ नि यो सिधै ब्रेनमा जानुपर्छ।
right, true. हो,
हामीले निल्यो भने चाहिँ गएर पेटमा गयो, अनि लिभरमा गयो, अनि लिभरबाट अनि ब्लड सर्कुलेसन, 20 सेकेन्डमा हामीलाई इम्प्रुभमेन्ट छ। जति हामीले निकोटिन भनेर चाहिँ त्यो हाम्रो बच्चा हुँदा गेम खेल्दा बुस्टर हुन्थ्यो नि, त्यस्तै हो कि खायो स्वाट्ट सुट गर्छ, माथि हुन्छ, मान्छे फोकस्ड हुन्छ, काम गर्छ। तर फेरि दुःख कुरा के हुन्छ, जसरी एकछिनलाई रहन्छ नि अनि त्यसपछि झरेर पनि जान्छ, अनि फेरि अनि त्यसपछि झर्दाखेरि चाहिँ फेरि विड्रल आउँछ एकछिन, त्यो माइन्युट विड्रल्सहरू आउँछ, जसलाई चाहिँ हामीलाई तल तल लाग्यो भन्ने, या चाहिँ हामीले के पनि सेन्स गर्छौँ भने मेरो अघि नैको अटेन्सन स्प्यान अहिले राम्रो त्यति नै राम्रो छैन, मलाई त फेरि बुस्टर चाहियो नि त, अनि फेरि अर्को खाने
राइट। सो बेस लाइन नै एउटा हिसाबले सिफ्ट हुने भयो। अनि त्योभन्दा अलिकता तल पुग्ने बित्तिकै it's like मेरो जुन पर्फर्मेन्स थियो त्योबाट डिटोरिएट भइसक्यो।
सिफ्ट हुन्छ। एक्ज्याक्टली। सुरुमा हेर्दाखेरि बेस लाइन इम्प्रुभै गरिदिन्छ, तर के गरिदिन्छ नि त्यो बेस लाइन इम्प्रुभ त गर्छ, लङ रनमा त्यसले बेस लाइनभन्दा तल झारिदिन्छ, किनभने विड्रलमा त झनै क्र्यास हुन्छ मान्छे।
True.
इभन साँचो भन्ने नि चुरोट त तपाईँले हेर्नुभयो भने मेन्टल इलनेसको रेसियोमा हेर्ने हो भने स्किजोफ्रेनियामा, साइकोसिसहरूमा अप टु 70-80%ले कन्ज्युम गर्छ, 40 to 70-80%, त्यत्रो high prevalence।
In sense that त्यसले गर्दा इन्ड्युस हुने हो कि as a coping mechanism?
त्यो Coping mechanism त्यसले हेल्प गरिरहेछ, उसको कति चिजहरू हेल्प गरिरहेछ उसलाई, उसलाई सार्प माइन्ड दिइरहेछ, उसलाई सुद गरिरहेछ, एङ्जाइटीमा युज हुन्छ, हाई सबैमा 50%भन्दा माथि छ रेट्सहरू, एङ्जाइटी भएको स्किजोफ्रेनियामा सधैँ हाई छ, एडिएचडीमा हाई छ, यो सबैलाई हेल्प गर्छ कि हेल्प चाहिँ, तर यो टेम्पोरेरी हेल्प हो। तर मान्छेले के बुझ्या हुँदैन, तर यही सबै चिजलाई यसले क्र्यास पनि गराउँछ। निकोटिन आफैले, मैले कार्सिनोजेन अहिले पछि हामी हेल्थको कुरा गरौँला, अरू चिज गरौँ, त्यो केही छोडेर पनि निकोटिनले लास्टमा के गर्छ भन्दाखेरि, तर सुरुमा जुन अघि नै भने नि एकछिनको रिलिफ ल्याइदिन्छ, तर लङ रनमा चाहिँ यसले के गरिदिन्छ, यसकै इफेक्ट्सहरूले गर्दाखेरि झनै सबै चिज बिग्रिँदै जान्छ।
किन डिपेन्डेन्सीसँग त्यो अघि नै भने जस्तै कहिले पनि मान्छे एउटा सिगरेट खाएर त पुग्दैन होला, कोही एउटा रेयर मान्छे निक्लेला होइन म त मैले 10 वर्षदेखि एउटा मात्र खान्छु भने, तर रेयरको कुरा गरेर कामै छैन हामीलाई होइन, सबै बढेर जान्छ। अनि त्यो सबै चिजले गर्दा सबैको अनि त्यसपछि त्यो थ्रेसहोल्डै घटेर जान्छ। अनि बिचबिचमा आउने बाउट्सहरू, एङ्जाइटीको बाउट्स होस् या अटेन्सन स्प्यानहरू झनै क्र्यास हुने होस्, त्यो चाहिँ अनि सबै तल जाँदै गएछ नि त्यो मान्छेको झनै निकोटिन डिपेन्डेन्स बढ्दै जान्छ। त्योसँगै आउने अरू सबै साइड इफेक्ट्सहरू सबै नराम्रोहरू अनि मान्छेले भोग्नुपर्छ।
सो डिपेन्डेन्सीको कुरा गर्दा अघि हामीले कफीको पनि कुरा गऱ्यौँ होइन, कफीको पनि सम सोर्ट अफ डिपेन्डेन्सी हुन्छ, मोस्ट मान्छेहरूलाई हुन्छ।
हुन्छ नै।
अब हुन त सबै एडिक्टले त्यही भन्छ होला, तर मलाई चाहिँ छैन, किनभने I can go on days without coffee.
हो हो, अघि नैको यसरी नै हेर्ने हो।
हो।
हामीले अघि नै भन्यो नि, एउटा चाहिँ के भने प्रायोरिटीको कुरा गऱ्यो, अर्को चाहिँ के गर्यो भने फिजिकल डिपेन्डेन्सको कुरा गऱ्यो, अनि अर्को चाहिँ कट डाउन गर्ने कुराहरू। यो तिनवटामा छैन भने you are not dependent.
किनभने ट्राभल गर्ने बेलामा म अब मेरो अब it's kind of ritual, कहिले म घरमा कफी खाएर आउँछु अर पडकास्ट गर्ने बेलामा कफी खान्छु। प्रिटी मच दिनमा मोर लेस एउटा चाहिँ खाइ नै रहेको हुन्छु। तर if I go out of the country yeah travel गरिरहेको छु भने मलाई कफीको त्यस्तो खासै ओहो कफी खोज्न चाहिँ हुँदैन क्या मलाई। सो त्यो केसमा चाहिँ I feel like मेरो त्यस्तो डिपेन्डेन्सी चाहिँ छैन। तर नौ तर डिपेन्डेन्सीको कुरा गर्दा जब हामीले कुरा गरेको कि रिसेप्टर्सहरू बढ्छ एन्ड then जति बढ्दै गयो त्यतिको फिजियोलोजिकल लेभलमा डिपेन्डेन्सी हुने भयो। अल एडिक्सनमा वर्क गर्ने त्यही हो। There is this term जुन चाहिँ साइकल गर्नको लागि भनेर साइकल गर्छ नि त मान्छेहरूले, जस्तो कि एडिक्सन ब्रेकहरू लिन्छ, टलरेन्स ब्रेकहरू लिन्छ।
हजुर
कफीको बेलामा कफीको वर्ल्डमा पनि त्यो कन्भर्सेसन रहेछ, after certain amount of like weeks months अनि त्यसपछि यति टाइम चाहिँ अफ ल्याऊ अनि त्यसपछि फेरि काम गर्छ भनेर। सेम थिङ विथ विटको कन्भर्सेसनमा पनि हुने रहेछ। I'm not sure about निकोटिनको केसमा या अरू कुराहरू। सो यो टलरेन्स ब्रेक्सले कतिको हेल्प गर्छ? किनभने चाहिँ एउटा कुरा के हुनु पऱ्यो टलरेन्स ब्रेकले साँच्चैको हेल्प गर्नलाई भनेर भनेपछि त्यो रिसेप्टर्स जब हामी ब्रेक लिइरहेको छौँ त्यतिखेर मर्छ कि मर्दैन, कि मरिगएर रिसेट भयो भनेर भने ओके it makes sense, त्यो बेस लाइन सिफ्ट नहोला, माइट बी अलिकति हेल्दियर अप्रोच।
हो, घटेर हो।
तर इफ त्यो त्यही भइ नै राख्छ, त्यो रिसेप्टर्सहरू जस्तोको त्यस्तै नै भइरहेको छ भनेपछि त त्यो ब्रेक लिनुसँग इन टर्म्स अफ साइकल त खासै फरकै परेन नि त, त्यस्तो रेलेभेन्ट नै भएन जस्तो लाग्यो। र म यो कहाँ लगिरहेको छु भनेपछि when people से कि मैले यत्रो वर्षको ड्रग एडिक्सन थियो अनि मैले यस्तो गाह्रो गरेर मैले छोडेँ, but every day is a battle, I know if I start त्यो अर्ज मेरो घटेकै छैन, जस्ट लाइक मोमेन्टमले क्यारी गरिहाल्छ, त्यो अर्ज मेरो पिक गरि नै हाल्छ। सो that might mean कि त्यो त रिसेप्टर्स त घटेन होला। सो यो होल टेकिङ ब्रेक, टलरेन्स ब्रेकको मेकानिजम कस्तो हुन्छ?
हो, अब यो यसलाई पनि अघि नै झन् तिनवटा क्राइटेरिया हो, एउटा फिजिकल डिपेन्डेन्स जुन टलरेन्स र विथड्रल, अर्को चाहिँ प्रायोरिटी अफ युज र क्रेभिङ के अरे कट डाउनको कुरा गऱ्यौँ नि। यसलाई दुईवटा, त्यसलाई तिनवटालाई दुईवटा ग्रुपमा भने फिजिकल डिपेन्डेन्स चाहिँ के भयो भने मेन रिसेप्टरसँग रिलेटेड भयो, रिसेप्टर घट्छ भन्दाखेरि के भन्छ भने सबभन्दा पिक निकोटिनको विथड्रल आउने 3 डेज हो, त्यसपछि विक्स लास्ट गर्छ, तर मेन फर्स्ट 3 डेजसम्म गाह्रो हुन्छ भन्छ पिक पुग्ने, त्यसपछि घट्दै घट्दै जान्छ।
न यसमा केही एउटा डेटा छ कि लाइक एडिक्सन कतिचोटि गरिसकेपछि एडिक्टिभ हुन्छ लाइक जेनरल केसेसमा भन्ने केही छ हामीसँग डेटा? फर इक्जाम्पल
त्यो चाहिँ मैले पनि त्यो I haven't come across that.
okay
तर यो चाहिँ के हुन्छ भने यसमा नि फिजियोलोजीसँग रिलेटेड हुन्छ, मान्छे अनुसार फरक हुन्छ। जस्तै हामीले अहिले डिस्कस गर्न मिल्ने एउटा जेनेटिक्सकै कुराहरू पनि छ, एउटा क्याटेकोलाइन ओ मिथाइल ट्रान्सफरेज भन्ने छ, COMT jeans भन्छ, त्यसको चाहिँ त्यसको एउटा पोलिमर्फिजम भन्ने हुन्छ, त्यो मिथियोनिनलाई भ्यालिनले भ्यालिनलाई चाहिँ मिथियोनिनले चाहिँ रिप्लेस गरे हुन्छ कि त्यसलाई।
ट्रु।
त्यो जेनेटिक ऊ भएकोमा चाहिँ के देखिन्छ भन्दाखेरि they are more predisposed. भनेपछि तपाईँ र ममा त्यो दुईवटा डिफ्रेन्ट छ, तपाईँको चाहिँ भ्यालिन छ, मेरो चाहिँ मिथियोनिन छ भने चाहिँ के हुन्छ भन्दाखेरि मिथियोनिन हुनेमा चाहिँ अझ बढी चाहिँ डिपेन्डेन्ट स्ट्रङ भएर भ्यालिन, अब किनभने मेरो चाहिँ डोपामिनलाई बढी पचाउन सक्छ। अब यो अलिक टेक्निकल भयो,
यो टेस्ट गर्नु मिल्छ
टेस्ट गरिसक्यो त, रिसर्च भइसक्यो।
होइन? I mean नेपालमा त्यस्तोमा हामीले टेस्ट गर्नु मिल्छ यस्तो डिएनए टेस्ट
नेपालमा डिएनए टेस्ट चाहिँ हुन्छ, दुई चारवटा अब एउटा समुदायहरूको पनि भइरहेछ होइन, जेनेटिक टेस्टहरू हुन्छ।
यो कुराहरूको लागि?
यसैको स्पेसिफिक हुन्छ कि हुँदैन चाहिँ मलाई थाहा छैन। यो चाहिँ एसएनपी भन्छ, सिङ्गल न्युक्लियोटाइड पोलिमर्फिजम, यसको चेक चाहिँ हुन पनि सक्छ, एक दुईवटा ठाउँले चाहिँ गर्छ।
किनभने चाहिँ आजकल कतिजनाले त्यो गर्ने ट्रेन्ड पनि आएको छ रिगार्डिङ मलाई के के फ्युचरमा रोग लाग्न सक्छ।
त्यो सेन्समा चाहिँ मैले चाहिँ रिसर्च त्यो सिङ्गलको लागि चाहिँ हुँदैन होला, किनभने यो त ठुलो गर्नलाई चाहिँ खर्च ठुलो हुन्छ होइन, रिसर्चमा त बजेट पनि ठुलो हुन्छ, जेनेटिकै रिसर्च गर्ने भइसकेपछि त्यो सेन्समा भने सिङ्गल भएको चाहिँ मलाई थाहा। तर त्यसरी नै एउटा त्यो फ्याक्टर भयो। अर्को हामीले सिम्पल हेर्न सक्ने होइन फ्यामिली हिस्ट्रीहरू भयो। त्यो धेरै फ्याक्टरले गर्दाखेरि चाहिँ यति अमाउन्ट भनेर हुँदैन, यो इन्डिभिजुअल कुरा हो। कसैलाई एडिएचडी छ भने त्यो बढी फस्छ स्योर, कसैलाई एङ्जाइटी छ भने त्यो स्योर फस्छ बढी।